Guys, welcome back to my new vlog. हिजो पनि बनाएको थिएँ, आज पनि बनाउँदैछु। अब त्यही त हो नि होइन, बुझ्दै हुनुहुन्छ। अनि म चाहिँ हजुरआमा आइरहनु भएको छ अरे काठमाडौँबाट, मतलब आइसक्नु भयो। अनि भन्ज्याङसम्म लिन जानु लाग्यो होइन, अब झोला सोला बोक्नलाई त्यही भएर जाँदैछु। अब त्यही हो गाइस, कस्तो त्यो गर्मीले स्याहाँ भइरहेको क्या हिँड्दाखेरि। हाम्रो गाउँमा चाहिँ अनि यसरी यो मिलनचोक भन्छ यसलाई चाहिँ, डाँडा यहाँ यो भने चाहिँ गाउँतिरका सबै मान्छे भेला हुने ठाउँ। राम्रा गफ पनि गर्ने, नराम्रा गफ पनि गर्ने होइन। गाउँ त हो, मान्छेभन्दा धेरै कुकुर छन् अनि बनाउँदैछन् अहिले चाहिँ। नेताहरूलाई केही भएछ भनौँ न होइन। अब यस्तै हो, गाह्रो छ गाइज। अनि हाम्रो मोहन दाई पनि मोबाइल चट्ट लाएर मोबाइल लिएर बसिरहनु भएको। के छ दाई? दिदीमा टपरी गाँसेर बसिरहनु भएको। गाइज यस्तै हो गाइज होइन। धेरै देखाउने कस्तो देखाउने त। Yes vlog, I am vlogger. ओ म भ्लगर है, सबैजनाले सब्सक्राइब गरिदेऊ भनेर भनेछ अरे। के अरे गाइज है, अब बाटो पनि हेर्नु पऱ्यो नि त, त्यही भएर यताउता हेऱ्यो केटोले भनेर चाहिँ नभन्नु होला। अब यस्तै हो, के गर्नु। अब म यहाँ ओह्रालो लागि त्यो भन्ज्याङ हो, यहाँ यो बाटो सर्र गएपछि ठ्याक्क पुग्छ। यताबाट पनि जानु मिल्छ होइन, अलि लामो पर्छ क्या। त्यही त नि रोड त हो, हेरेर जान्छ क्या यस्तो गाइस क्या, चौमिन घुमे जस्तो। अब गाउँमा नि कोही छैनन्। हजुरआमा भने चाहिँ फेरि हुन्छ नि, मलाई चाहिँ हजुरआमाले नि माया गर्नुहुन्छ, म नि हजुरआमालाई माया गर्छु है। न हजुरबा हजुरआमालाई चाहिँ सबैजनाले माया गर्नु होला, because food कस्तो भने कस्तो पनि होइन, म त्यो व्याख्या गर्न सक्दिनँ। त्यही पनि अब बुझ्नु न यार, मैले मात्र बुझाएर हुन्छ, आफू पनि बुझ्नु पऱ्यो नि त होइन। अब केही देख्दिनँ यार अहिले चाहिँ, चर्रो मुसो केही छैन, साँच्ची हो गाइज। अब त्यहाँ स्कुल पनि छ, अनि मैले भिडियो पो बनाउनु ए बनाएर रहेछ नत्र हिजो कस्तो भयो भने आधी सरो भिडियो चाहिँ मैले उ गरेँ क्या, त्यत्तिकै क्या, म त्यो क्लिक नगरिकनै चाहिँ स्टार्ट गरेको छु बोल्नलाई, लास्टमा आधीसम्म पुगेपछि त छैन, भ्लग भए नै छैन भने रेकर्डै भएर हिँड्छ। म त एकछिन त टुवा बनाइसकेँ। यहाँ स्कुलनिर आइपुगिसकेँ आमा, स्कुलनिर आइपुगेँ, स्कुलमा आइपुगेँ, स्कुलमा स्कुलमा स्कुलमा। झोला छ। अनि हाम्रो हजुरआमालाई चाहिँ अलिकति स्यासाको व्यथा भनौँ न, स्यासाको व्यथा स्यासा हुन्छ, धेरै बुढी मान्छे हो। अनि त्यही भएर उकालो हिँड्नलाई चाहिँ अलि झोला बोकेर सघाउनु हुन्न नि त, त्यही भएर पनि हो। मायालाई चाहिँ के गर्नु, आमा हो। हजुरबाको त अनुहार पनि देख्न पाइएन है। हजुरबाको यो फोटो एउटा छ त्यति हो, नत्र कस्तो हुनुहुन्थ्यो त्यो हामीले त कल्पनै गर्न पनि सक्दैनौँ क्या, हुन्छ नि त्यो त्यही फोटोकै भरमा हो क्या कल्पना गर्ने। अब कुरा गर्नुहुन्छ यस्तो उस्तो भनेर गाइज है। अब स्कुलमा आइपुग्यो, एकछिन चाहिँ म भिडियो अफ गर्छु, लाललाई चाहिँ त्यही त नि है। गाइज हजुरआमा र म चाहिँ फर्किसक्यौँ होइन। अब त्यहीँ बसिरहनु भएको रहेछ, स्कुलकै त्यो गेटनिर बसिरहनु भएको रहेछ, लाज लाग्यो। अनि हजुरआमा, हाम्रो हजुरआमा अनि म हिँडिरहेछौँ, बाटो गाह्रो छ, उकालो छ, त्यही भएर अब के गर्नु गाइज। म चाहिँ खासमा त्यो केबुल कार चाहिँ हालौँ कि भन्ने सोचिरहेको थिएँ होइन, त्यो डोरी चुडिन्छ कि भन्ने डरले चाहिँ हो खासमा।
लाइलुङको डोरी।
नाइलनको भन्दा नि त्यो नाम्लोको डोरी गाउँतिर खोज्यो भने पाइहालिन्छ।
त्यो मेरो एउटा झोडी हाल्ने बनाइदिनु।
के बनाउनु पर्यो?
साउनी आएन।
साउन आएन? अहिले ल्याउनु त।
के गरेर हाल्यो, के गरेर?
ल कहाँ जान्ला आमै? ए आमै कता जान लाग्नु भयो? कता जान्ला?
ल।
हाम्रो हजुरआमा अनि निनी गाउँकै हजुरआमा हुन्। यिनलाई चाहिँ अब के गर्नु, त्यस्तो भन्न पनि मिल्दैन, बुढी मान्छे हो है। आमा सन्चै हुनुहुन्छ? गाइज एकछिन बसेर चाहिँ हामी फेरि उकालो लाग्दैछौँ है। अनि आमा अनि अगाडि दिदी पनि हुनुहुन्छ, मेरो साथीको मम्मी मितिन दिदी हुनुहुन्छ। अनि यस्तै हो, गाउँमा छु, गाह्रो छ भनेर भन्थ्यो है। गाह्रो छ भन्ने त थेगै भइसक्यो क्या, जेमा नि गाह्रो छ। उकालो हिँड्दा पनि यस्तो उकालो हिँड्नुपर्छ, गाह्रो छ। यत्रो झोला बोक्नुपर्छ, त्यो पनि गाह्रो छ। पार्टीहरू त्यहाँ सुतिरह गाइज। गाउँमा के चाहिँ हुन्छ र, कहिले कुकुर देखायो, कहिले पाठी देखायो, बाख्रा देखायो, कुखुरा देखायो। झन् ल तर नै हुँदो रहेछ। बल्ल बल्ल रोडमा आइपुग्यो। दिदी चाहिँ आइरहनु भयो, आमा चाहिँ बस्नुभयो, सक्नु भएन आमाले हिँड्नलाई। अब बुढी मान्छे लगभग लगभग 70 क्रस भनौँ न, 70 प्लस भइसक्नु भयो। अनि हिँड्न पनि सकिँदैन, यो आफू त फोक्सी निस्केला जस्तो भइसक्यो। साथी कहाँ गएछ यहाँको? हिजोको साथी कहाँ गएछ? ओइ चे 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 आइज आइज आइज, ला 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 चे आइज आइज। आयो है गाइज, आयो आयो। साथी के छ साथी? केही चाहिँ आएन बाबु, के छ के छ मेरो साथी दोस्त? How are you दोस्त? ठिक छ भन्छ। नटोक न, यहाँ बस। केही लेखाइन क्या यो त अब के थाहा, मैले यो मार्छन् घरमा के गर्नु, तँलाई दिएँ भने त साथीलाई दिने भनेर पिट्छन् यसो गरेर। यहाँ बस, चुप लाएर बस, ल यहाँ चुप लाएर बस। अनि के छ, खाना खाइस्, खाजा खाइस्? खै तेरो गर्लफ्रेन्ड खै, गर्लफ्रेन्ड खै तेरो? बोला त। गाडी कहाँ गइथ्यो त? बोला त। बोला न भने म छोड्याहरू रोएको हो बिचरा छोडेर गएछ। हेर बाबु, मलाई नि छोडेर गयो, तँलाई पनि छोडेर गयो, बिचरा नरो नरो नरो। मलाई पनि गर्लफ्रेन्डले छोडेर गयो, तँलाई पनि गर्लफ्रेन्डले छोडेर गयो, नरो, टेन्सन नलिक। भोलि पर्सि ठुलो भएपछि टन्नै पाइहाल्छ नि मुर्दा। कात्तिका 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 टन्नै आउँछ क्या, टन्नै हुन्छ नि। त्यही भएर नरो ल, म घर जान्छु ल है। दुःख मन नमान ल, दुःख मन नमान। अब यस्तै हो गाइज, यस्तै हो अब। ल म गएँ साथी है, बस्छु ल। भाइरल भइन्छ नि त साथी भन्ने। ल घरतिर लाग्यो गाइज। गाइज यसो भिडियो गर्ने हिँड्ने के गर्नु, गाह्रो छ। कोसेली लिएर आएको हजुर हजुर। कोसेली हाम्रो गाउँमा नाङ्गे भुतुङ्गे पनि बस्छन् यसरी होइन। के हेरे तपाईँले?
किन
कपिराइट देखाइदिन्छ नि यस्तो गऱ्यो भने त। नेट छ? ल गाइज, आमा चाहिँ गइसक्नुभयो होइन, त्यहाँ म कुरो गरेर बसिरहेको थिएँ। अब त्यही हो, हाम्रो चाहिँ फेरि यस्तो ढुङ्गा राख्यो भने पनि चोर दिन्छन् क्या, सिलौटो बनाउने होइन, चाहिँ माछमा हाल्ने त्यस्तो गर्छन्। गाउँ हो, मान्छेभन्दा यहाँ धेरै कुकुर छन्। मान्छे त अघि त्यो मेरो साथी भइहाल्यो, त्यसलाई चाहिँ मान्छे भनिन्छ, अनि हामी जस्ता त्यो दुईवटा खुट्टा भएलाई चाहिँ कुकुर भनिन्छ क्या। तर म चाहिँ कुकुर होइन, यो कुकुर हो भनेर भन्यो भने यसले जुत्ताले हान्छ।
म्याजिक सुच हो, म्याजिक कहाँ गएर त?
यो के सुझ रे, के सुझ रे भन् त
म्याजिक सुच हो, म्याजिक।
हराम।
को त्यो?
यो भिडियो बनाइराखौँ मैले।
यो हालिस् भने त मर्छ नि।
भिडियो किन नहाल्ने नि, के हुन्छ त?
नहाल्ने फेरि जुत्ता सुत्ता धोएर म
आ जुत्ता सुत्ता धोयो नि के त्यो के
नचिक्ने फेरि भनेर आउनु।
हेर हालिदिन्छु, के गर्छस्? गाइस जुत्ता धोइरहेको छ, के गर्नु अब। भाउजू चाहिँ माइत गएछन् कि अरे, त्यही भएर बिचरा अब भाउजूले कुट्या कुटै गर्छन् यसलाई। तेरो अनुहार देखाएन, चुप्ला र घप्टिन। भाउजूले कुट्छन् क्यारे यसलाई, अब के गर्नु, यस्तो हो। बुढी बिहे गरेपछि यस्तो गाह्रो हुन्छ, त्यही भएर म चाहिँ बिहे नगरिकन बस्छु, सन्यासै लिने हो गाइस। भन्नु भने अब कतिवटा आउने हुन् भन्ने मात्रै हो, जाँदैन भने त्यो। यस्तै हो जिन्दगी, के गर्नु होइन। अब मोमो खान त मन लागिरहेको थियो। Big fan, big fan ma'am. यो चाहिँ हाम्रो गाउँको बहिनी मोमो थियो, मोमो चाउमिन के के भन्थ्यो हामीले, चरी चरी रुखैमा भनिन्थ्यो। अब अहिले त ठुली भइसक्यो, जिस्काउन नि हुन्न बहिनीहरू। हजुर बा, खाजा खानुभयो?
खायो।
के के खानुभयो बा?
के खाने नि, काँचो केरा।
अनि
अनि दालमोट, चिउरा, त्यहाँबाट अन्डा, यस्तै।
ल बा पख्नु है, म घर घर आउँछु, तपाईँ र म कुरा गर्नु बात गर्नु मार्नुपर्छ है बा। ल अब त्यस्तै भइहाल्यो, आमा पनि आइसक्नु भयो। हामीले अब स्याउ सुन्तला पनि खाँदैछौँ, पख्नु है, म देखाउँछु तपाईँलाई। आमाले ल्याइदिएको पापा भन्छ यसलाई चाहिँ खाइरहौँ। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। डेली भ्लग आउने नै छ, तपाईँहरूले सपोर्ट गर्नुभयो भने निरन्तर भ्लग आउने नै छ। त्यो अनिल सुनार भनेर चिन्दिनँ म, त्यसको भन्दा बेस्ट आउनेछ। तर like comment share and subscribe गर्नु पऱ्यो। ओके, सबैजनालाई बाई बाई, गुड नाइट।